अहिले म काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने पनौती नगरपालिका वडा नम्बर 12 रोसी क्षेत्रमा छु। पनौती नगरपालिका वडा नम्बर 12 रोसी त्यस्तो क्षेत्र हो जहाँ पनौती नगरपालिकाको वडा नम्बर 2 र 12 को सिमाना क्षेत्रमा मात्र करिब 9वटा क्रसर र खानी उद्योगहरू निर्वाध सञ्चालनमा छन्। रोसी क्षेत्र 2081 साल असोज दोस्रो साता आएको बाढी र पहिरोले छेदविच्छेद क्षेत्र हो। यस वडाभित्र मात्र 81 सालको बाढी र पहिरोले 5 जनाले ज्यान गुमाएका थिए भने 231 भन्दा धेरै घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका थिए। सोही बखत घर गुमाएका नागरिक अहिले पनि अस्थायी टहरा र अन्यन्त्र भाडामा बस्न बाध्य छन्।
तै नाजुक छ, दयनीय छ। तपाईँको जुन घरहरू बसे घडेरी, जुन घडेरी थियो, घडेरी पनि बगाइसकेको अवस्थामा त्यो सुरक्षित हुने काम भर्खर भर्खर सुरु चाहिँ भएको छ यहाँ। तैपनि तपाईँको अब त्यो कोही भाडा तिरेर बस्नु भएको छ, कोही अब कसैकोमा टहरा चाहिँ अलिक टाढा टाढा टहरा लिएर बस्नु भएको छ, अब कोही विस्थापित भइसक्नुभयो।
खानीको कारणले भएको यो सबै कि खानी व्यवस्थित हुनु पर्यो, नभए बस्ती अब अन्त स्थानान्तरण गर्नु पर्यो।
निर्वाचनले के नि त, निर्वाचन पहिले नै आइरह्यो, जुन आए पनि हुनेवाला केही छैन। निर्वाचन आयो त यहाँ खोइ हेर्न आएको त तपाईँको यसो हेर्नु पऱ्यो नि, त्यो बस्ती सस्ती खानेले यत्रो उगाएछ खोइ त, अनि तपाईँको त्यो के छ त यहाँ कानुन भन्ने छ र नेपालमा?
त अब हाम्रो के उनीहरू त्यही जितुन्जेल हुने त हो नि, त्यही चुनाव भोट मागुन्जेलको लागि हो, त्यसपछि केही हुने होइन।
नागरिकको अपेक्षा छ उम्मेद्वारले खानी र क्रसरलाई व्यवस्थित बनाइदिउन्। 2081 साल असोज दोस्रो साताको बाढी र पहिरोले पनौती नगरपालिका भित्र मात्रै 550 घर पूर्ण रूपमा क्षतिग्रस्त भए। सोही तथ्याङ्क आउँदा पनौती 12मा मात्र 231 घर पूर्ण रूपमा क्षतिग्रस्त बने। 2082 असोज दोस्रो साता फेरि आएको बाढीले थप 4 घरमा पूर्ण रूपमा क्षतिग्रस्त बन्यो। नागरिकको स्थायी आवास पुनर्निर्माणका लागि सरकारले डिडिए अर्थात् डिजास्टर ड्यामेज एसेसमेन्ट सुरु गरेको पनि महिनौ बितिसकेको छ। सो क्रममा पनौती नगरपालिकाले आफ्नो डिडिए पुरा गरे पनि नागरिकलाई स्थायी आवास पुनर्निर्माणमा लैजान भने सकेको छैन। निर्वाचन नजिकिए पनि अहिलेसम्म 24 उम्मेद्वार नै नागरिकको घर दैलोसम्म पुग्न सकेका छैनन् भने नागरिकका अपेक्षा समेत उम्मेद्वारले पटक्कै ध्यान दिएका छैनन्। नागरिकले राखेको स्थायी आवास र बस्ती स्थानान्तरणका यी योजनाहरूलाई आगामी प्रतिनिधि सभाका उम्मेद्वारहरूले पनि ख्याल गरेर अघि बढ्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, पनौती 12, रोसीखोला, काभ्रे पलाञ्चोक।